चाहिँ हाम्रो प्रदेश नम्बर 1 अध्यक्ष हुनुहुन्छ र मान्नुपर्ने पूर्व इसाई समाज प्रदेश नम्बर 1 को सल्लाहकार हाम्रो एनडी थुलुङ हुनुहुन्छ, उहाँलाई म आसन ग्रहण गर्न यहाँ अनुरोध गर्दछु। यसै गरी प्रदेश नम्बर 1 को अध्यक्ष हाम्रो विक्रम वर्णवास हुनुहुन्छ, उहाँलाई पनि आफ्नो आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी यहाँका जनप्रतिनिधि वार्ड अध्यक्ष हजुर हुनुहुन्छ, उहाँलाई पनि आफ्नो ठाउँमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। समाजसेवी हाम्रो राजकुमार योन्जन हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। झापा जिल्लाबाट प्रतिनिधि गरेर आउनुभएको छ हाम्रो अमर आलेज्यू, उहाँलाई पनि आफ्नो आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी हाम्रो उर्लाबारी इसाई समाजका अध्यक्ष हाम्रो विनोद धिमालज्यूलाई पनि आसन ग्रहण म अनुरोध गर्दछु। साथै पूर्वी मोरङ इसाई समाजबाट आउनुभएका अध्यक्षज्यू रबिन खड्काज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। धन्यवाद। हामीले जुन इसाई समाजले जहाँसम्म हामीले देख्यौँ, गऱ्यौँ र बुझ्यौँ, त्यो अनुसार चाहिँ हामीले केही राहत होस् भनेर चाहिँ हाम्रो इसाई समाज पूर्वी मोरङ के अरे प्रदेश नम्बर 1 ले चाहिँ एउटा मानिसहरूलाई सान्त्वना दिनका लागि केही सामानहरू ल्याएका छौँ। यो सामान वितरण गर्नुभन्दाखेरि पूर्वी मोरङ इसाई समाजमा रहनुभएका सल्लाहकार एनडी थुलुङ हाम्रो पास्टरज्यूलाई केही दुई शब्द बोलिदिन म यहाँ अनुरोध गर्दछु।
हस्त समाजका हाम्रा अध्यक्षज्यू, साथै यहाँका हाम्रा वार्ड अध्यक्षज्यूहरू, अरू अन्य हामी सामाजिक कार्यकर्ता, राजनीतिक पार्टीका विशेष प्रतिनिधिहरू र यहाँ
अलिकति ल तपाईँले प्यान यहाँनिर हेरेर गर्नु।
यो बाढीले गर्दा पीडित हाम्रा मित्रहरू र यहाँहरूको बिचमा हामीहरू आइपुग्न सकेका छौँ। यो हाम्रो लागि खुसी लागेको कुरो हो। कतिचोटि के भइराखेको छ भने यहाँलाई अलिकति भेद पनि खोलिहाल्नु। इसाईहरू भन्ने सोध्ने बित्तिकै चाहिँ यिनीहरूको त डलर गर्ते आउँछ भन्ने हाम्रो धारणा छ, साह्रै हाम्रो विवेकमा पसिरहेको छ। तर यहाँलाई म स्पष्ट गर्न चाहन्छु, त्यस्तो केही पनि होइन। हामी पनि तपाईँहरू जस्तै गाउँवासीहरू हौँ, हामी पनि परिश्रम गर्छौँ। हाम्रो हातमा फोकाहरू हेर्नुहुन्छ, देख्नुहुन्छ है। हामी पनि मेहनत गर्छौँ। बाइबलले हामीलाई सिकाउँछ, परिश्रम गर, आफूलाई पाल र अलिअलि बचत गर र अभर परेकाहरूलाई बाँडचुँड गर। यो उद्देश्यले गर्दाखेरि हामीसँग प्रशस्त भएर प्रशस्त कुरा बाँड्न आएका छैनौँ, तर हामीसँग जे छ, हामीसँग जे कुराहरू गर्न सक्यौँ। हामी पूर्व नेपाल हाम्रो प्रदेश नम्बर 1 का इसाई समाजका हाम्रो अध्यक्षले चिट पत्रहरू वितरण गर्नुभयो। हामीले विभिन्न चर्चमा लगेर हामीले व्यक्तिगत रूपले चर्चको रूपले हामी 5-10 हजार 5-10 हजार बटुलेर यसले विभिन्न ठाउँमा भइरहेका अवस्थाहरूलाई हेरेर सानो राहत तपाईँसँग हाम्रो प्रेम बाँडेको मात्रै हो। हामीले तपाईँलाई प्रशस्त पुग्ने गरी दिन सक्दैनौँ है। र तपाईँहरूसँग हाम्रो माया प्रेम, किन हामी सबै नेपाली हौँ अथवा नेपालीले नेपालीलाई नै वास्ता नगरे कसले गर्ने? यसकारण राहतको रूपमा, एकदम ठुलो राहतको रूपमा होइन, सानो राहतको रूपमा तत्कालको लागि आवश्यकतालाई खाँचोलाई पुरा गर्नलाई हामी यसरी सरिक भएका छौँ र यहाँहरूसँग यसरी सहभागी हुन पाउँदा हामीलाई खुसी लागेको छ। र यस्तो धेरै ठाउँ छ। उता गौरीगञ्जमा पनि एउटा गाउँै टापु भइरहेको छ, त्यहाँ पनि त्यहाँकोहरूले माग गरेको छ पाल तर लाइट मात्रै, टर्च लाइट र झुल त्यति भए हामीलाई पुग्छ भनिराखेका छन्। त्यसलाई पनि हामीले अब कतिवटा पाल दिन सक्छौँ, अब परिवार ठुलो होला कतिवटा झुल दिन सक्छौँ। टर्च लाइट त एउटाले चल्छ कि कतै होइन, त्यहाँ खोला आउँछ भागिहाल्नुपर्छ, खोला हेर्दै सोध्दै गर्नुपर्ने अप्ठ्यारो कुरा टापु छ। यस्तो थुप्रै ठाउँ छ। विशेष हाम्रो प्रदेश नम्बर 2 मा झन् साह्रो धेरै गाह्रो छ। र तराईमा बस्ने हाम्रो तराईका हाम्रो दाजुभाइहरू नै हाम्रो आदिवासीहरू नै बेसी हुनुहुँदो रहेछ। र जहाँ पनि गौरीगञ्ज देख्दा पनि आदिवासीहरू नै बढी छ र यहाँ पनि आदिवासीहरू नै हुनुहुँदो रहेछ। मलाई लागेको छ अलिकति बुद्धिको बिर्को किन नखुलेको भन्ने, अलिक डाँडातिर किन किनेर नबसेको भन्ने नि, कमाइ अलिकति गरेर अलिक डाँडातिर अलिकति सहज हुने बाढीले नछेक्ने ठाउँमा बसे कसो होला, यस्तो आइडियाहरू सोच्नु पऱ्यो नि। हिउँदमा जाडो महिना के हुन्छ, के अरे मधेसकै हाम्रो दाजुभाइहरू मर्नुहुन्छ, आदिवासीहरू नै, किन हिउँदभरि के अरे गर्मीमा धोती भए पुगिहाल्छ, अनि जाडो महिनामा लुगा व्यवस्था गरेको छैन, जाडोले कक्रेर मर्छ, निमोनिया भएर मर्छ नानीहरू। यसको लागि व्यवस्थापन गर्दा कसो होला? कमाइ त हरेकले हामी गर्छौँ, दारू पिएर खैनी चुरोट खाएर उडाउनुभन्दा त्यसबाट केही जतन गरेर बचत गरेर आफ्नो व्यवस्थापन गर्न सक्छौँ होला। यो अलि छुचो मैले छोडेँ है, तपाईँ बुझ्नुभयो भने तपाईँलाई फाइदा पनि होला। र मैले भनिहालेँ, हामीहरू पनि तपाईँहरू अरू साधारण नेपाली जस्तै हामी इसाईहरू पनि नेपाली हौँ र हामी पनि तपाईँहरू जस्तै नै केही न केही गरेर बस्छौँ, केही न केही कमाउँछौँ, जसबाट सबैसँग सबैको दुःखलाई हामीले टुल्लु टुल्लु हेर्न सक्दैनौँ, तर हामी आफ्नो प्रेम आफ्नो माया यहाँलाई बाँड्नलाई मात्रै आएका छौँ। यसलेबाट ठुलो कुरा चाहिँ आशा लिनुभएको होला, त्यस्तो चाहिँ नहोला है। र सबै कुरा जे जे पाउनुहुन्छ, जे जे तपाईँलाई काम लाग्दो छ त्यसलाई सदुपयोग गर्नुहोस् भन्ने यहाँसँग अनुरोध छ। हवस्, नमस्कार।
धन्यवाद दिनेछौँ। र यसै गरी सम्बोधन गर्ने क्रममा म स्थानीय पत्रकार तेजन खड्कालाई हुनुहुन्छ, उहाँहरूलाई पनि आफ्नो परिवारहरू उपस्थिति गराइदिन अग्रिम म जानकारी गराउँदछु यो राहत लिनका लागि र उहाँहरूलाई तयारी बसिदिन म अनुरोध गर्दछु। यसै गरी हाम्रो प्रदेश नम्बर 1 इसाई समाजको एउटा अनुरोधमा हामीहरूले केही सामान चाहिँ राहत दिने हाम्रा लिने हाम्रा परिवारहरूलाई म तयारी रहन अनुरोध गर्दछु। यसै गरी हाम्रो प्रदेश नम्बर 1 को अध्यक्ष विक्रम वर्णवासलाई यो प्रदेश नम्बर 1 इसाई समाजले कसरी र किन दिन खोजिएको, यो राहत कसरी सङ्कलन भयो, सम्पूर्ण कुरोहरूलाई चाहिँ एउटा छोटकरीमा दुई शब्द राखिदिन म हाम्रो अध्यक्षज्यूलाई म अनुरोध गर्दछु।
हुन्छ, धन्यवाद। यो समय यहाँहरू सबैजनालाई नमस्कार। हाम्रो देशमा वार्षिक रूपमै हामी जहिले पनि यही विपत्तिहरू त बेहोरिराखेकै छौँ र 72 सालदेखि म कन्टिन्यू यो समस्या समाधानमा लागिरहेको अवस्था छ र यसपालि पनि नसोचेकै अवस्थामा यो आज ठ्याक्कै 23 दिन पुग्छ। हिजोसम्म 22 दिनसम्म यो अविरल वर्षाले विभिन्न ठाउँमा डुबानहरू भए। म 28 गते 27 गतेदेखि एक दिन पनि विश्राम नगरिकन कन्टिन्यू लागिरहेको थिएँ। मेरो चाहिँ यो क्विक रेस्क्यु टिम नेपालद्वारा काम गरिरहेको अवस्था र म यो संस्थाकै पनि अध्यक्ष, प्रदेशकै पनि अध्यक्ष भएकोले र क्विक रेस्क्युद्वारा अनि यो संस्थामा हामी ऐक्यबद्ध भएर सहयोग गरौँ भनी मैले विभिन्न मित्रहरूलाई अनुरोध गरेँ। यहाँ फ्रिडम फर फ्री हाम्रो भाइ प्रवेश पोखरेल भाइलाई मैले अनुरोध गरेँ। उहाँले विभिन्न ठाउँमा 400-500 घर हामी राहत वितरण गरिसक्यौँ। ती हरेक क्षेत्रमा चामलहरू सहयोग गर्दै आउनु भएको छ। उहाँलाई म धन्यवाद भन्न चाहन्छु। र त्यसै गरी यहाँ एनएनसिसी कलेजका प्रिन्सिपल डाक्टर शरद केसी हुनुहुन्छ अनि प्रेसिडेन्ट हाम्रा महेन्द्रजङ राईज्यू हुनुहुन्छ। उहाँहरूले पनि हामीलाई यो ब्ल्याङ्केटहरू अनि अरू ठाउँमा धेरै ठाउँमा तिरपालहरू यस्तै खाद्यान्न कुराहरू सहयोग गर्दै आउनु भएको छ। हाम्रो मानार्थ सदस्य हुनुहुन्छ एकराज धमलाज्यू, उहाँले जुनसुकै अवस्थामा पनि हामीलाई गाडीद्वारा हरेक रूपमा सहयोग गर्दै आउनु भएको छ।